पूर्णिमा टाइममा चाहिँ होला समाधि, अचानक समाधिको मलाई के अरे अनुभव चाहिँ मैले त्यति बेला पाएँ उपाध्यक्षजी। अनि त्यो समाधि एकैचोटि सपनामा एकदमै कस्तो कस्तो दिमागै के अरे यो भुइँचाल आएको जस्तो नि उपाध्यक्षजी, कता कता भुइँचाल आएको जस्तो त्यस्तो खालको अनुभव भयो। अनि अनेक गर्छु के गर्छु हुँदैन, यताउति गर्छु हुँदैन, अनि बा मर्छु होला भन्ने जस्तो लाग्थ्यो। यो तपाईँको यो माग आएपछि त्यो कस्तो हुँदो रहेछ ठ्याक्क मैले अनुभव भएको, त्यो भित्रको आत्मा हिलिँदाखेरिमा चाहिँ त्यो ठ्याक्कै पहिलाको त्यो जस्तो के अरे पहिला यो चामल पोल्ने मिल हुन्छ नि मिल, त्यो मिलमा त्यो पेटी यसरी घुम्छ नि उपाध्यक्षजी, त्यो पेटीहरू यसरी घुमेर जान्छ, लच्याक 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 हुन्छ नि, त्यस्तै ठ्याक्कै हुबाहु त्यस्तो हुन्थ्यो।
एक किसिमको माग आयो भनौँ न।
अनि त्यो हुँदा आउँदाखेरिमा चाहिँ मान्छे एक किसिमको डर र एक किसिमको नि बौलिने जस्तो भइजाँदो रहेछ त्यति बेला चाहिँ नि, थाम्नु गाह्रो हुँदो रहेछ के। अनि म चाहिँ अत्तालिएर एकदमै उ गर्नु परेँ, मलाई चाहिँ अब मर्छु होला अब म यतिकै भनेर उ गरेँ। अन्त के भन्छ भन्दाखेरिमा त्यो चाहिँ अलिकति माथि आत्मा चाहिँ माथि उठेको बेला चाहिँ कतै कहाँ यो नसाहरू चाहिँ चुडियो गरे चुडियो नसाहरू चाहिँ चुड्यो भने चाहिँ जाति चाहिँ होइँदैन अरे भनेर पनि भन्छ है। त्यो आत्मा माथि उठाउँदाखेरि थाम्नु सकेन जानेन, थाम्नु सकेन र गर्नु सकेन भने त्यो के अरे मान्छे त्यो नसा चुडेर फेरि त्यसको उपाय नै छ, उपकार चाहिँ लाग्दैन अरे भनेर भन्छ। म पनि त्यस्तै जस्तो के अरे अत्तालिएर एकदमै ऊ भएछु। गुरुले भन्नुहुन्थ्यो होइन दिल्ली तिमी अलिक डराएछौ भनेर भन्नुहुन्थ्यो। गुरुग्राममा पनि बसेर म सुध्रिएको मान्छे हुँ। अनि गुरुग्राममै बसेर मैले जङ्गलमा ध्यान गर्नु पनि गएको हुँ। अलिकति केही त्यो चाहिँ लगभग 35 सालको रहेछ, 35 साल।
त्यो चाहिँ कति सालमा ध्यान गर्न जानुभयो? 35 सालमा।
अनि म
त्यसको पनि अलिकति पृष्ठभूमि बताइदिनुहुन्छ कि?
यहाँ त्यसको पृष्ठभूमि चाहिँ मलाई चाहिँ अलिकति त्यति बेला जप ध्यान गर्ने हाम्रो कान्छा गुरुजी दिल्ली प्रसाद तुम्बाको साह्रै जप गर्नुहुन्थ्यो।
हुनुहुन्थ्यो,
अनि प्रायः जस्तो जप गर्ने समय चाहिँ त्यति बेला थिएछ कि जस्तो लाग्यो मलाई। अनि म नि कान्छा गुरु हामी त अब दिल्ली प्रसाद तुम्बालाई हाम्रो कान्छा गुरु कान्छा गुरु भन्थ्यौँ। उहाँले नै जपमालाहरू जपहरू गर्ने तरिकाहरू तौर तरिकाहरू उहाँले नै सिकाउनु भयो। अनि ध्यान गर्ने तरिकाहरू, प्राणायाम गर्ने तरिकाहरू, के अरे तरिकाहरू उहाँले नै सिकाउनु भयो। अनि त्यस्तो हुँदा हुँदै म एकपल्ट चाहिँ ध्यान गर्नै लागेँ भनौँ न, एक प्रकारले जङ्गलै लागेँ। म यो अन्धराज चुलाचुली भन्छ त्यहाँ पनि एक हप्ता बसेँ, तर मलाई त्यति अनुकूल भएन।
बस्नुभयो।
अनि लगभग तपाईँको त्यति भएपछि फेरि मलाई एकपल्ट म समाधिको अनुभव भनेको चाहिँ त मलाई त मधुमल्ला पो भएको छ। त्यो मधुमल्ला चाहिँ त्यो 36 बिघा भन्छ।
मधुमल्लाको कुन ठाउँ होला? 36।
मेरै माउली, मेरो कान्छा मामा घरकै घरमा हो होइन।
मधुमल्लामा पनि बस्नुभयो तपाईँ।
मधुमल्ला भयो 36 बिघा। म त्यो यतापट्टि गोठमा म बस्थेँ। जाडो जाडो महिना थियो त्यति बेला। मलाई चाहिँ त्यहाँ धुनी बनाइदिनु भएको थियो। त्यो धुनीमा जहिले न तहिले म चाहिँ जप गर्ने, ध्यान गर्ने, प्राणायाम गर्ने त्यति बेला गर्थेँ। त्यतिकै टाइममा मलाई फागुनको पूर्णिमा टाइममा चाहिँ होला समाधि, अचानक समाधिको मलाई के अरे अनुभव चाहिँ मैले त्यति बेला पाएँ उपाध्यक्षजी। अनि त्यो समाधि एकैचोटि सपनामा एकदमै कस्तो कस्तो दिमागै के अरे यो भुइँचाल आएको जस्तो नि उपाध्यक्षजी, कता कता भुइँचाल आएको जस्तो त्यस्तो खालको अनुभव भयो। अनि अनेक गर्छु के गर्छु हुँदैन, यताउति गर्छु हुँदैन, अनि बा मर्छु होला भन्ने जस्तो लाग्थ्यो। यो तपाईँको यो माग आएपछि त्यो कस्तो हुँदो रहेछ ठ्याक्क मैले अनुभव भएको, त्यो भित्रको आत्मा हिलिँदाखेरिमा चाहिँ त्यो ठ्याक्कै पहिलाको त्यो जस्तो के अरे पहिला यो चामल पोल्ने मिल हुन्छ नि मिल, त्यो मिलमा त्यो पेटी यसरी घुम्छ नि उपाध्यक्षजी, त्यो पेटीहरू यसरी घुमेर जान्छ, लच्याक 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 हुन्छ चाहिँ त्यस्तै ठ्याक्कै हुबाहु त्यस्तो हुन्थ्यो।
एक किसिमको माग आयो भनौँ न।
अनि त्यो हुँदा र आउँदाखेरिमा चाहिँ मान्छे एक किसिमको डर र एक किसिमको नि बौलिने जस्तो भइजाँदो रहेछ त्यति बेला चाहिँ नि, थाम्नु गाह्रो हुँदो रहेछ के। अनि म चाहिँ अत्तालिएर एकदमै उ गर्नु परेँ, मलाई चाहिँ अब मर्छु होला अब म यतिकै भनेर उ गरेँ। अन्त के भन्छ भन्दाखेरिमा त्यो चाहिँ अलिकति माथि आत्मा चाहिँ माथि उठेको बेला चाहिँ कतै कहाँ यो नसाहरू चाहिँ चुडियो गरे चुडियो नसाहरू चाहिँ चुड्यो भने चाहिँ जाति चाहिँ होइँदैन अरे भनेर पनि भन्छ है। त्यो आत्मा माथि उठाउँदाखेरि थाम्नु सकेन, जानेन, थाम्नु सकेन र गर्नु सकेन भने त्यो के अरे मान्छे त्यो नसा चुडेर फेरि त्यसको उपाय नै छ, उपकार चाहिँ लाग्दैन अरे भनेर भन्छ। म पनि त्यस्तै जस्तो के अरे अत्तालिएर एकदमै ऊ भएछु। गुरुले भन्नुहुन्थ्यो होइन दिल्ली तिमी अलिक डराएछौ भनेर भन्नुहुँदै थियो। यदि मन डराइकन झ्याप्पै बसेको भए त अनि गुरुले पनि देख्नु भएछ नि त।
त्यो कुरा सुनाउनु भयो। ए
अब गुरु त यहाँ माथि, म त तल, कसरी देख्नुभयो अब। अनि तिमी अलिक डरायो, त्यसले डराएको कारणले गर्दाखेरि तिम्रो समाधि सफल हुन सकेन भनेर भन्नु।
सफल हुन सकेन, समाधि सफल हुन सकेन। त्यतिखेर तपाईँ मात्रै हुनुहुन्थ्यो कि अन्य अरू पनि थिए?
म होइन, म एक्लै थिएँ गोठमा, एकदम ध्यानमा त्यहाँ एक्लै गरी बस्थेँ, रात दिनै उ गर्थेँ गर्दाखेरि त्यही फागुनमा चाहिँ अचानक त्यस्तो भयो मलाई। अनि त्यस्तो भएपछि चाहिँ ठ्याक्कै अनि अतालिएर उ गरेछु। अतालिएर हुँदाखेरिमा बिहान त्यस्तै त्यस्तै भयो। त्यसको बाद 2-3 दिन चाहिँ हाम्रो कान्छा गुरु आइपुग्नु भयो है। अनि कान्छा गुरुजीले अब गुरु आश्रममा जाउँ भनेपछि अनि त्यहाँबाट यता माथि गुरु आश्रममा आयो। अनि गुरुसँग कुराकानी भयो। कुराकानी भन्दाखेरिमा यसो दिल्ली तिमी अलिकति डराएछौ र त्यसले तिम्रो सफल भएन भनेर गुरुले भन्नुभयो। अनि त्यसो हुँदै गर्दाखेरिमा एकपल्ट त्यस्तै भएपछि चाहिँ अनि त्यति त्यति हुँदा फेरि फेरि ध्यानकै लागि म एकपल्ट रवितिर पनि गएँ उपदेशजी। रविमा पनि ध्यान गरेँ। ध्यान गर्दा पनि त्यहाँ पनि अलिकति अब अन्तिम अन्तिम रहेछ, त्यतिकै सफल भइनँ। अनि मेरो पालि ध्यानको सेवा चाहिँ त्यहीँनिर अन्तिम गरिराखेँ भनेर यता गुरु आश्रममा आएँ भनौँ न। अनि त्यहाँदेखि बसेँ, त्यतिकै बस्दै बस्दै गुरुहरूलाई अब कहिले बस्दै जाँदाखेरिमा अब त्यति बेला झन्डै झन्डै म एक्लो जस्तो भइगएँ कि त्यो अरू बेला कोही पनि थिएन, हाम्रो ऊहरू पनि थिएन त्यति बेला त। हाम्रो के अरे हाम्रो रमेश लिङ्गदेनहरू, रमेश तुम्बाकोहरू पनि आएको थिएन। एक्लै जस्तो भएँ, एक्लै तल के अरे गाईबस्तु चराउन जानुपर्ने, आउनुपर्ने, फेरि पानी भर्न तल फेम्बाकोमा पुग्नुपर्ने, अनि फेरि गाईबस्तु के अरे उ गरेपछि भात तिहुन पकाउनु पर्ने एक्लै। अनि बिहान उठ्यो, फेरि गुरुआमालाई राति के अरे तपाईँको के अरे मकै पिन्नुपर्ने, अनि 10, 12, 1 बजीतिर सुत्नुपर्ने, फेरि बिहान त्यो कन्टिन्यू त्यस्तै खालके एक्लै जस्तो पऱ्यो भनौँ न त्यति बेला त। अनि अब नानीहरूलाई पनि हेर्नु पऱ्यो, नानीहरूलाई 4-5 जना 5-6 जना नानीहरू अब गुरुआमाको होइन, त्यति बेला उनीहरूलाई यसो नुहाइदिनु, उहाँहरूको के अरे खानासाना खाजा साजा बनाइदिनु, त्यही त्यही म एक्लै जस्तो परिगएँ त्यति बेला चाहिँ। अनि अलिक पछि चाहिँ अब साथीहरू पनि आउनु।